पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको प्रियजनहरूमा फेरि पनि क्रिस्चियन अभिवादन साथै नानो जय मसीह। परमेश्वरको प्रियजनहरू, आज फेरि पनि तपाईँहरूको सामु यो समय परमेश्वरको छोटो वचन लिएर आएको छु। मलाई विश्वास छ हामी सबैजना यो वचन सुनेर आशिषित हुनेछौँ। र आज हाम्रो निम्ति रहेको छ हितोपदेश 22 अध्यायको 1 पद। परमेश्वरको वचनले हामीलाई भन्दछ, धेरै धन सम्पत्तिभन्दा असल नाउँ रोज्नु वाणिज्य हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हुन्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले हामीलाई भन्नुहुँदछ, धेरै धन सम्पत्तिभन्दा असल नाउँ रोज्नु चाहिँ वाणिज्य हुन्छ, भनेको असल हुन्छ। धेरै धन सम्पत्तिभन्दा असल नाउँ रोज्नु चाहिँ एकदमै राम्रो हो भनेर परमेश्वरको वचनले हामीलाई भन्नुहुँदछ। हामी यस समय विचार गरौँ। परमेश्वरको प्रियजनहरू, हामीलाई धन सम्पत्ति चाहिँ सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ धेरैचोटि, हैन? त्यो धन सम्पत्ति कमाउनलाई हामीले कति धेरै दुःख गरिरहेको हुन्छौँ, कति धेरै आफूलाई खियाइरहेको हुन्छौँ, कति धेरै तपाईँ र मैले परिश्रम गरिरहेको हुन्छौँ त्यो धन सम्पत्ति थुपार्नको लागि, कमाउनको लागि, एउटा महल बनाउनको लागि, हैन? एउटा नभए हामीलाई फेरि अर्को पनि चाहिरहेको हुन्छ। अनि त्यो के अरे सम्पत्तिहरू थुपारेर अरूभन्दा माथि जानलाई हामी कति धेरै आतुर गरेर दौडिरहेको हुन्छौँ। परमेश्वरको प्रियजनहरू, बाइबलले हामीलाई कति असल कुरा सिकाउनु हुँदछ। धन सम्पत्तिभन्दा चाहिँ असल नाउँ कमाउनु चाहिँ राम्रो कुरा हो, वाणिज्य हुन्छ, त्यो चाहिँ एकदमै असल कुरा हो। तर हामी असल नाउँ कमाउनुभन्दा चाहिँ धन सम्पत्ति कमाउनलाई आज दौडिरहेको हुन्छौँ। धेरैचोटि हामीले बिर्सन्छौँ त्यो असल नाउँ के हो, कोबाट आउँछ, कसरी हामीले नाम कमाउन सक्छौँ। हामीलाई त धनी भएर देखाउन मन लाग्छ, हामीलाई त सबैभन्दा माथि भएर हाइफाईमा भएर जिउन मन लाग्छ। अरूले अलिक थोरैको जग्गा किनेको छ भने हामीलाई धेरैको किन्न मन लाग्छ, अरूले सानो घर बनाएको छ भने हामीलाई उसले भन्दा जितेर ठुलो बनाउन मन लाग्छ। अनि कसैले थोरै सुन चाँदी गरगहना लगाएको छ भने हामीलाई त्यसको डबल लाउन मन लाग्छ, हैन? हामीलाई त कति धेरै आतुर हुन्छ कि अरूभन्दा धन सम्पत्तिमा माथि जानको लागि। त्यही धन सम्पत्ति थुपार्नको लागि प्रिय परमेश्वरको जनहरू, आज हामी पनि कतिचोटि परिवार बिर्सिरहेको हुन्छौँ, श्रीमान श्रीमतीलाई बिर्सेर तपाईँ र म अगाडि दौडिरहेको हुन्छौँ, छोराछोरी कहाँ छ बिर्सेर धन सम्पत्ति कमाउनको लागि तपाईँ र म दौडा दौडी गरेर आज परिवार बिगारिरहेको हुन्छौँ। तर त्यो नाउँ चाहिँ तपाईँ र मैले चिन्न सकेको हुँदैनौँ, जुन नाउँ चाहिँ असल छ। परमेश्वरको प्रियजनहरू, तपाईँ र म धन सम्पत्तिको लागि कुद्दै गर्दा तपाईँ र मेरो परिवार कहाँ छोडिएको छ, तपाईँ र मेरो श्रीमान श्रीमती कहाँ हुनुहुन्छ, तपाईँ र मेरो छोराछोरी कहाँ हुनुहुन्छ, तपाईँ र मेरो आफन्तहरू कहाँ हुनुहुन्छ। आज धेरैचोटि हामीले यो कुरा बिर्सेको कारणले गर्दा तपाईँ र म एक्लो हुन पुगेका छौँ। परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्टसँग फेरि पनि आज भन्दै हुनुहुन्छ, मेरो प्रिय छोराछोरी हो, आज धेरै धन सम्पत्तिभन्दा चाहिँ असल नाउँ रोज्नुपर्छ। असल नाउँ रोज्नु, असल नाउँ कमाउनु, हैन? तपाईँ र मैले जिउँदाखेरि आज यो जीवनबाट तपाईँ र मैले के उपलब्धि हासिल गरेका छौँ? संसारमा हुँदाखेरि तपाईँ र मैले के कमाएका छौँ? महल, सुन चाँदी, जग्गा जमिन, ठुल्ठुलो गरगहनाहरू कि असल नाउँ, जुन नाउँ मरेपछि पनि अमर रहिरहन्छ, हैन? तपाईँ र मैले हामीलाई हो धन सम्पत्ति सबै कुरा चाहिन्छ संसारमा हुँदाखेरि, यो हाम्रो आवश्यकता हो। धन सम्पत्ति सबै कुराको परिपूर्तिता होइन, धन सम्पत्ति हाम्रो लागि आवश्यकता हो। हामीलाई जतिखेर आवश्यकता पर्छ त्यो आवश्यकता पूर्ति गर्नको लागि धन सम्पत्ति चाहिन्छ। तर नाउँ, जुन नाउँ तपाईँ र मैले कमाउन सक्छौँ त्यो असल नाउँ यो संसारबाट छोडेर जाँदा पनि तपाईँ र मैले त्यो नाउँ चाहिँ कहिले पनि मेटिने छैन। तर धन सम्पत्ति जब तपाईँ र म उडिजान्छौँ, एक दिन परमेश्वरको घरमा हामी जान्छौँ, हामी संसारलाई छोडेर जब हामी जान्छौँ, तपाईँ र मेरो सास परमेश्वरले अन्त्य गरिदिनुहुन्छ। त्यतिखेर तपाईँ र मैले कमाएको धन सम्पत्ति, जग्गा जमिन, सुन महलहरू ती सबै व्यर्थ हुन्छ। हामीले जहाँ राख्यौँ त्यहीँ छोडेर जानुपर्छ। तर जुन नाउँ, असल नाउँ तपाईँ र मैले कमाउन सक्छौँ नि, परमेश्वरको जनहरू, तपाईँ र म मरेर गए तापनि, हामी परमेश्वरको राज्यमा भए तापनि संसारमा हाम्रो आउने भावी सन्तानहरूले तपाईँ र मेरो नाउँलाई सुन्नेछन्, उनीहरूले गर्व गर्नेछन्। अनि त्यो नाउँ दिन चाहिँ आज एकदमै आवश्यकता छ। म तपाईँहरूलाई उत्साह दिन्छु परमेश्वरको वचनबाट। म आफै पनि प्रयास गरिरहेको छु त्यो नाउँ कमाउनको लागि। संसारका सबै भौतिक कुराहरू हामी एक दिन छोडेर जान्छौँ, तर नाउँ हामीले कहिले पनि साथमा लिएर जाँदैनौँ। हामीले त्यो नाउँ संसारमा छोडेको कारणले गर्दा तपाईँ र म पछि आउने हाम्रो भावी सन्तानले पनि तपाईँ र मेरो नाउँलाई उनीहरूले लिएर अगाडि बढ्न उनीहरूलाई धेरै सहज हुनेछ। त्यो असल नाउँ, त्यो नाउँ चाहिँ परमेश्वरबाट आउँछ। जो परमेश्वरको वचनअनुसार जिउँछ, जो परमेश्वरमा इमान्दारी हुन्छ, जो परमेश्वरको भयमा हिँड्छ, उसले मात्र त्यो नाउँ पाउँछ। जब असल नाउँ तपाईँ र मैले कमाउँछौँ नि, त्यहाँ तपाईँ र मेरो इमान्दारिता लुकेको हुन्छ, तपाईँ र मेरो सद्भाव लुकेको हुन्छ, तपाईँ र मेरो नम्रता लुकेको हुन्छ, तपाईँ र मलाई मानिसले चिन्ने त्यो नाउँ प्रदान लुकेको हुन्छ त्यो असल नाउँमा। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, तपाईँ र मैले धन सम्पत्ति होइन, असल नाउँ रोज्नु चाहिँ आज आवश्यकता छ। त्यो नाउँ यीशुमा पाइन्छ, त्यो असल नाउँ यीशुमा पाइन्छ, त्यो असल नाउँ यीशुले मात्र दिन सक्नुहुन्छ। यीशुको वचन अनुसार मात्र तपाईँ र मैले त्यो नाउँ प्रदान गर्न सक्छौँ। त्यो असल नाउँ, जुन नाउँले तपाईँ र मेरो भावी सन्तानलाई जिउन सहायता हुन्छ र प्रभुसँग हामी सदाकाल रहन सक्छौँ, त्यो असल नाउँ, त्यो पवित्र नाउँ। र बाइबलले भन्छ सम्मानित हुनु चाहिँ चाँदी वा सुनभन्दा उत्तम हो। आमेन। आज तपाईँ र मैले सम्मानित पाउनु चाहिँ चाँदी वा सुनभन्दा उत्तम हो। तपाईँ र मैले झरिझट्ट सुन चाँदी लगाएको छौँ, होइन? तपाईँ र मैले राम्रो कपडा पहिरेर तपाईँ र म एउटा भोजमा जाँदैछौँ, तर त्यो भोजमा तपाईँ र मलाई कसैले चिनेन भने विडम्बना। तपाईँ र मैले लागेको त्यो सुन चाँदी र गरगहना र कपडा लत्ता कपडाले तपाईँ र मलाई केही पनि त्यहाँ चिनारी दिँदैन। तर तपाईँ र म सिम्पल भएर जाँदैछौँ। तपाईँ र म जोसँग जस्तो छ त्यसलाई नै हामी सफा सुग्घर गरेर लाएर हिँड्दैछौँ र मानिसको अगाडि खडा हुँदैछौँ। तर त्यहाँ सबैजनाले तपाईँ र मलाई चिन्छ कि यो मान्छे असल हो, यो मान्छेलाई हामीले सम्मान दिनुपर्छ। जब ती मानिसहरूले तपाईँ र मलाई सम्मान दिन्छ, त्यो चाहिँ सुन चाँदीभन्दा पनि उत्तम हो। आमेन। परमेश्वरको प्रियजनहरू, तपाईँ र मैले पाएको कुरामा हामी सन्तुष्टि रहनु र परमेश्वरमा धन्यवादी हुँदै अगाडि बढ्नु। तपाईँ र मसँग जे कुरा छ त्यसमा खुसी हुनु, परिवार मिलापमा रहनु, परिवार एकतामा रहनु, परिवारमा सबै कुरा मिल्दै मिलाउँदै अगाडि बढ्नु नै सबैभन्दा असल कुरा हो। तपाईँ र मसँग सबै कुरा छ, तर तपाईँ र मेरो मनमा शान्ति छैन, तपाईँ र मेरो साथमा परिवार छैन, तपाईँ र मैले चाहे जस्तो जीवन सन्तुष्टि साथ जिउन सकेको छैन भने तपाईँ र मैले कमाएको धन सम्पत्ति सुन चाँदी दौलत सबै चाहिँ व्यर्थ हुनेछ। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले तपाईँ र मलाई कति स्पष्टसँग भन्नुहुन्छ कि धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु चाहिँ वाणिज्य हुन्छ, सम्मानित हुनु चाहिँ सुन वा चाँदीभन्दा उत्तम हुन्छ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, तपाईँ र म असल नाउँ कमाउनको लागि असल नाउँ रोज्न चाहिँ आज एकदमै आवश्यकता छ। अनि तपाईँ र मैले त्यो सम्मान पाउनको लागि परमेश्वरबाटको सम्मान, परमेश्वरको जनहरूबाटको त्यो के अरे नाउँ दिनलाई चाहिँ तपाईँ र म अझै अगाडि बढ्न आवश्यकता छ। तपाईँ र मैले जुन लेभलमा छौँ, हामी जुन ठाउँमा छौँ, हामी त्यही स्तरमा बस्नु हुँदैन, हामी अपग्रेड हुनुपर्छ। हामी अझै बढ्नको लागि चाहिँ तपाईँ र मैले त्यो असल नाउँ रोजेर अगाडि बढ्न आवश्यकता छ। तर तपाईँ र म ढिलो गर्दैछौँ भने, तपाईँ र म अझै पनि संसारकै कुरामा, संसारकै धन सम्पत्ति थुपार्नलाई, संसारकै सुन र चाँदी जोड्नलाई मात्र तपाईँ र म अगाडि बढ्दैछौँ भने तपाईँ र मैले त्यो नाउँ र त्यो सम्मान कहिले पनि पाउने छैनौँ, चाहे संसारमा चाहे स्वर्गमा। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, हामी संसारमा हुँदा नै, हामी अहिले जिरहेको जीवनमा नै अगाडि बढ्दा नै तपाईँ र मैले असल नाउँ रोज्न आवश्यक छ। त्यो नाउँ येशू प्रभुमा छ। त्यो नाउँ परमेश्वरले, असल नाउँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। हामी परमेश्वरको प्रियजनहरू भएर जिउन आवश्यकता छ। परमेश्वरलाई मनपर्ने छोराछोरी भएर जिउन आवश्यकता छ। अनि तपाईँ र मैले परमेश्वरको राज्यको लागि त्यो सम्मान पाउन आवश्यकता छ। तपाईँ र मलाई मान्छेले सम्मान नगर्नुहोस्। तपाईँ र मलाई संसारका मान्छेले ओहो यो मान्छे धनी छ, यो मान्छेले यति धेरै सुन चाँदी लगाएर आएको छ, यो त ठुलो बडा व्यक्ति होला भनेर क्षणभरको त्यो आदर सत्कार पाउन आवश्यक छैन।
तर तपाईँ र मैले स्वर्गीय सम्मान, त्यो असल पवित्र नाउँ कमाउनु चाहिँ आवश्यकता छ, जुन कुरा हामी प्रभुसँग हिँडेर मात्र पाउँछौँ। संसारको कुरामा दौडिएर, संसारका मानिसहरूसँग नराम्रो कुरामा लागेर तपाईँ र म कहिले पनि त्यो नाउँ र त्यो सम्मान पाउन सक्दैनौँ। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, आजको वचनले तपाईँ र मलाई यही कुरा सिकाउँदै हुनुहुन्छ कि तपाईँ र म चाहिँ त्यो असल नाउँ रोज्न, असल नाउँ कमाउन र त्यो सम्मान पाउन योग्यको हुन प्रभुको वचनअनुसार जिउनुपर्छ। अनि चाहिँ तपाईँ र मैले त्यो नाउँ, त्यो सम्मान पाउन सक्छौँ। आजको वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।